फागुन 21 को निर्वाचनमा परम्परागत दलहरूलाई धक्का दिन सक्ने वैकल्पिक शक्ति निर्माण हुन सक्छ कि सक्दैन भन्ने प्रश्न अहिले बहसको विषय छ। यसमा पनि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङले अगुवाई गरेको उज्यालो नेपाल पार्टी र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह एकै ठाउँमा उभिने सम्भावनाका बारेमा धेरैले चर्चा गरिरहेका छन्। हुन त यी तीन पक्षबीच निर्वाचन आयोगमा दल दर्ताको समयमै एकताको प्रयास नभएको होइन। नयाँ र वैकल्पिक शक्ति एकै ठाउँमा नआए पुरानै दलको वर्चस्व अस्तित्वमा आउने निष्कर्षका साथ उनीहरूले पहल अगाडि बढाएका थिए। त्यसका लागि तीनवटै पक्षले आफ्ना तर्फबाट वार्ता टोली गठन गरेर छलफल समेत अघि बढाए। तर त्यति बेला रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा थुनामा रहेकाले नेतृत्व तहमा दोहोरो संवाद हुन सकेको थिएन। त्यही भएर दोस्रो तथा तेस्रो तहमा पटक पटक छलफल भएर पनि निष्कर्षविहीन भएको थियो एकताको संवाद। विशेष गरी नेतृत्व कसले लिने भन्नेमा कुरा मिल्न सकेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने बाहेक अन्यलाई नेतृत्व मान्न तयार छैन, न त आफ्नो निर्वाचन चिन्ह घन्टी नै छोड्न तयार छ। यता कुलमान घिसिङ पनि बलेको चिम चिन्ह छोड्ने मुडमा हुनुहुन्न। अझ रासोपा सभापति लामिछाने जेलमै रहेको अवस्थामा नेतृत्व कसरी मान्ने भन्नेमा कुलमान सहितका अन्य शक्तिको बुझाइ थियो, जसले गर्दा वार्ता बीचमा ओझेल पर्यो। अब रवि लामिछाने थुनामुक्त भएपछि फेरि तीनवटै शक्ति एकताको प्रयासलाई लामिछानेले टुङ्गोमा पुर्याउनेमा उत्साहित देखिएका छन्।
रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
तर हालको अवस्थामा एकता कानुनी रूपमा सहज छैन, किनभने निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्दा नै साझा निर्वाचन चिन्ह सहितको निवेदन निर्वाचन आयोगमा बुझाउनु पर्थ्यो, नभए एकल चुनाव चिन्हबाट निर्वाचनमा जाने गरी निवेदन दिनु पर्थ्यो। त्यो समय सकिएकाले अब कसरी अघि बढ्ने भन्नेमा पनि अलमल देखिएको छ। एकता नै भयो भने पनि एउटै चिन्हमा चुनाव लड्ने र पछि एकता गर्ने बाटो खुल्ला छ। यसरी एकता नै गरे पनि समानुपातिको बन्द सूची भने आआफ्नै दलको बुझाउनु पर्छ। यसले पनि कुरा मिलेको छैन। एकता प्रयास सफल नभए चुनावी तालमेल गरेर भए पनि निर्वाचनमा जानुपर्ने पक्षमा तीनवटै शक्ति छन्। यी तीन शक्ति बाहेक अन्य नयाँ दलबीच पनि एकताको प्रयास भइरहेको छ। जेनजी अभियन्ताहरूको पनि नयाँ वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्ने मात्रै होइन, आफै निर्वाचनमा जान पनि यी शक्तिहरूको साथ खोजिरहेका छन्।
उहाँहरू मिल्नु भएन भने त हामीले कुन आधारमा चुनाव गर्न दिने त नि? हार्ने युद्धमा कोही लड्छ र भने होइन, कुन आधारमा चुनाव गर्न दिने त नि? उहाँहरू त मिल्नु बाहेक त अर्को उपाय छैन नि।
वैकल्पिक शक्तिहरू चाहिँ अहिले छुट्टिएर जानुभन्दा पनि एक ठाउँमा आएर अगाडि बढ्दै गर्दाखेरि समग्र आन्दोलनलाई, समग्र समाजलाई र समग्र राष्ट्रलाई चाहिँ हित हुने कुरा हो। छुट्टा छुट्टै लडेर कहीँ पनि पुगिँदैन, होइन। योभन्दा अघिल्ला चुनावहरूले पनि हामीलाई त्यो देखाइसकेका छन् र पछिल्लो समय चाहिँ पुराना दलहरूले जुन प्रवृत्तिहरू देखाइरहेका छन्, जुन शब्दहरू प्रयोग गरिरहेका छन्, त्यो त हामीले आम सञ्चार मार्फत देखि नै रहेका छौँ। र त्यस कारणले पनि तपाईँको वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा नआइकन चाहिँ यो चुनावमा जान आम जेनजी साथीहरू, आम नागरिकलाई पनि अप्ठ्यारो पर्ने हुन्छ।
यसअघि संवादमा सहभागी रासोपाका एक नेता भन्छन्, सभापति लामिछाने थुनामुक्त भएपछि अब फेरि संवाद सुरु हुन्छ। नेतृत्वका विषयमा यसअघि भएका अलमललाई किनारा लगाएर तिनै शक्तिलाई एक ठाउँमा ल्याउने प्रयासले अब सार्थकता पाउने उनको विश्वास छ। कुलमान पक्ष पनि अब लामिछाने थुनामुक्त भएपछि नयाँ सिराबाट संवाद सुरु हुनेमा आशावादी छ। बालेन्द्र पक्ष उस्तै कुरा बताइरहेको छ। अहिलेको आवश्यकता वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्नेमा बालेन्द्र पक्ष सहमत भए पनि त्यसको मोडालिटी बारे भने उसको स्पष्टता छैन। पार्टी नेतृत्व र चुनाव चिन्हका विषयमा तीन पक्षको फरक फरक मत भए पनि एउटा विषयमा भने उनीहरूको साझा निष्कर्ष छ। अहिले नै वैकल्पिक शक्तिहरू बीच मेल नहुने हो भने यसपछि अर्को अवसर प्राप्त नहुन सक्छ। त्यसकारण अब संवादलाई निष्कर्षमा पुर्याउने हतार तिनै पक्षलाई छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।